आमामामामामामा, गाडी त हाम्रो समुदायले गरे नयाँ नयाँ गाडी छ छ महिनामा चेन्ज गरी गरी चढ्या। हेलो नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भिडियोमा। तिमीलाई आज भोलि मैले कम देखाउन थालेँ अरे भ्लगमा, के भन्नु छ भन्ने भन्नु।
भ्लगै के अरे कुनै सब्सक्राइबै हुँदैन, अनि त्यहाँबाट कहाँबाट कम्ती नहुनु त।
अब आमा गाई सेलिब्रेटी भइसक्यो अरे क्या, त्यही भएर यो भ्युज कमाउने सब्सक्राइब कम हुनेको भ्लगमा नबोल्ने अरे, त्यही भन्न खोजेँ होइन?
त्यही भन्न खोजेँ।
राम्रो राम्रो। मेरो त गाइज मैले हिजोको भ्लगमा तपाईँहरूलाई भनेको थिएँ, छोटो छोटो भिडियो बनाएको थिएँ होइन। तपाईँहरू मेरो भ्लगमा के चाहिँ देख्न चाहनुहुन्छ भने नाचेको हेर्न चाहन्छु भनेर हाम्रो बहिनीले भन्दै रहेछ। अनि मम्मी पनि तेरो केही आउँदैन के। सो अहिले गाइज अहिले चाहिँ म नुहाइ धुवाइ गरेर सब रेडी भइसकेँ। अनि बिहान बिहानको समय छ, म ड्युटी जान लागेको अहिले एक्ज्याक्ट भन्नुपर्दा चाहिँ। अनि आज ड्युटीमा एकदमै इन्जोय हुनेवाला छ, किनकि भिडियो नचलेपछि इन्जोय इन्जोय हुन्छ नि होइन, अफ क्यामेरा जे गर्दा पनि भयो। ड्युटी जानु परेन, जागिर त खानु पऱ्यो, जागिर नखाइ फेरि खानु पाइँदैन। सो भेट्यो अब भनेदेखि चाहिँ बिहानको भ्यू यस्तो देखिरहेको छ गाइज रुमबाट चाहिँ। गाइज गाडीमा ब्याट्री 32% रहेछ, मैले हिजो हेर्दै हेरेन छु। अब आज धौ धौ हुने भयो, मतलब 20 भन्दा तल किन झार्नु भन्ने थियो। अब 12%ले आज दिनभरि पुग्छ जस्तो लाग्दैन मलाई। क्या टेन्सन भयो, जस यतिकै भए पनि लागिन्छ। अब जति जति पुग्छ त्यति कुदाउने आज। ल 7%सम्म हुँदा चाहिँ कुदाएको एकचोटि आज के हो र होइन। गाडीवाला मान्छे बाहिर। गाइज म स्पेसल्ली कहाँ छु भन्दा हाइकोर्टमा छु। हाइकोर्टमा मैले समुदायको गाडीभित्र बसिरहेको छु अहिले म। यदि एक्सक्लुसिभ गाडी छ कि यो है, यो स्ट्रिम रे गाडीको नाम चाहिँ। यति दामी गाडी त मैले कसम मलाई यार, यो पहिला मैले एकचोटि मेरो गाडी एक्सिडेन्ट हुँदाखेरि त्यो बनाउन लाँदा देखाएको थिएँ नि तपाईँहरूलाई, हो त्यही गाडी। तर यो चाहिँ भित्रबाट देखाउँदैछु म। यति खतरनाक गाडी गाइस। यसको एउटा फ्युचर मलाई के राम्रो लाग्यो भने यो ट्याक्क यो थिच्दाखेरि मर्दो रहेछ। अरे मऱ्यो नि त, यसो छ। यसको फ्युचर त यति धेरै रहेछ नि गाइस। एउटा दुईवटा चाहिँ तपाईँहरूलाई म बताउनु जस्तो लागेको थियो है, तर यहाँ मैले केही जानिनँ क्या। यो ढोका कहाँबाट खुल्ने हो थाहा छैन अब हो। यो कहीँ देख्नु भएको छ यो ढोका खोल्ने, तर यसको यहाँनिर हुँदो रहेछ यो, यसो गरेर खोल्ने। सिट पनि पछाडि गयो अब सिट लगाएपछि ए क्या बवाल यार, क्या बवाल। बाहिरबाट एक झलक देखाउनु तपाईँहरूलाई गाइस। मैले आज के बनाउँछु भ्लगमा भनेको थिएँ, अचानक नयाँ गाडी भेटाएर बुढोहरूको के के छ यहाँ त यस्तो नहेरौँ होइन। एकदमै बवाल गाडी रहेछ यार। सुनाउनु सुनाउनु के हो अनि यस्तो अरे रिजनको त भन्नु के कुरा गाइस। बाहिरबाट हेर्दा त बवाल देख्दो रहेछ त गाडी त। ओ my God, त्यो डिके लाउनु त दाइ। आमामामामामामा, गाडी त हाम्रो समुदायले गरे नयाँ नयाँ गाडी छ छ महिनामा चेन्ज गरी गरी चढ्या। पहिला चाहिँ दाइको गाडी सेतो थियो, तर ठ्याक्कै मेरो जस्तो गाडी थियो। अहिले दाइले चेन्ज गरेर पनि यो गाडी लिइसक्नु भएको छ, एकदमै बवाल। ल कङ्ग्रेचुलेसन सक्सेसफुल पिपल दाइ। गाइज महँगो क्यामेरा होइन, महँगो गाडी देखाएर भ्लगमा भ्युज नआउँदो रहेछ। मैले चेक गरेँ, मैले एक वर्ष कन्टिन्यू भ्लग बनाएँ, मैले देखाउन बाँकी गर्न बाँकी के होला र खासमा? अब तपाईँहरूलाई लाग्ला यो चिज त तैँले एक्सपेरिमेन्ट नै गरेको छैनस् भन्नु होला। अब तपाईँहरू नयाँ जोइन हुँदै हुनुहुन्छ कतिपय मेरो च्यानलमा, उहाँहरूले त भन्नु होला कि तैँले यस्तो थोक गरेको खोइ त देखाएको भने, त्यस्तो थोक गर यस्तो गर अनि पो भ्युज आउँछ भन्नु होला होइन। मैले एक वर्षमा गर्न बाँकी के होला? मैले कन्टिन्यू भ्लग बनाउँदा के देखाउन बाँकी होला? मल छिरिन, 5 स्टार छिरिन, हजार के अरे हजार 1500देखि 10-15 हजारको एकैचोटिमा डिनर पो गरिनँ कि होइन। नयाँ नयाँ गाडी बाइकदेखि लिएर चलाउने, नयाँ नयाँ ठाउँ देखाउनेदेखि लिएर हुन्छ नि, कसैलाई च्यालेन्ज दिनेदेखि लिएर मैले दिमागमा पनि सोच्न नसकेको कुराहरू पनि मैले अचानक कलाकार भेट्ने होइन, त्यहाँबाट मोडल गर्ने, गीत लेख्ने, मुक्तक लेख्ने, हरेक चिज एनी एभ्रिथिङ सबै एज एन्ड एभ्रिथिङ टाकटुकै भ्याए जस्तो लाग्छ। तर राइट टाइममा राइट नपरे हो कि मलाई त्यो अहिले अनुभव हुँदैछ। मैले कुन बेला कुन देखाउँदा चाहिँ चल्थ्यो भन्ने कुरा हो। तपाईँहरूले भन्नु होला मैले भाइरल टपिकमा भनौँ न, अहिले ट्रेन्डिङ टपिकहरूमा काम नगरेको मात्रै हो, तर गर्न बाँकी केही पनि छ जस्तो लाग्दैन। अब मैले यो क्यामेरा लिनुपर्ने जरुरत के थियो, ल्यापटप लिनुपर्ने जरुरत के थियो भन्दाखेरि मैले त त्यो अनुसारले काम गर्नु पऱ्यो नि त। काम गरेपछि त चाहियो नि त सामानहरू त होइन। भ्लग मात्रै बनाउँछु भनेर नआउँदो रहेछ। अनि ए मोबाइलबाट दुई चारवटा भ्लग गऱ्यो अनि त्यस पछाडि दुनियाँलाई सेयर गरेँ, च्यानल सब्सक्राइब गरिदिएँ भनेर किचिङ किचिङ गर्नुभन्दा आफू पनि केही राम्रो राम्रो हुन्छ नि कामहरू, क्वालिटीमा काम गरेर देखाएर अनि पो भिख माग्नु पनि सजिलो होला त। केही नगरी भिख माग्दा त गाह्रै होला। भिख मतलब अब सब्सक्राइब गरिदिनु भनेर रिक्वेस्ट गर्दा भिख भन्ठान्ने होला तपाईँहरूले। अब मेरो लागि त त्यो त्यही त हो नि होइन। अनि अब यत्रो यत्रो महँगो महँगो चिज देखाएर मात्रै पनि नहुँदो रहेछ। गर्न बाँकी के थियो कसो थियो केही पत्ता लगाउन सकेन। हरेक दिन एउटै भयो भन्ने खालको कुरा आयो। अब ड्युटी छोडेर भ्लग बनाउन सकिएन।
ड्युटीसँगै बनाउँदा एउटै कुरा नै हुन्छ। हुन त मैले त्यही बिचमा पनि केही न केही डिफ्रेन्ट देखाउने त कोसिस गरेको थिएँ। अब टपिकहरू चेन्ज गरी गरी पनि बनाउने कोसिस गरेँ, तर मैले सकिनँ। जस्तो चल्छ त्यही हिसाबले चलाउँछु भन्दा पनि कहिलेकाहीँ त मुडै खराब भएर आउँछ। जस आफू जे छु जस्तो छु त्यस्तै देखाउँछु, तपाईँहरूले पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा छ। Thank you so much.